दर्शकबिन्दु, अहिले निकै चर्चा परिचर्चा, काङ्ग्रेस के फुट्छ त? अब काङ्ग्रेसलाई फुटाउन कहाँबाट तत्त्वहरू हाबी भए त? हामीसँग अहिले डाक्टर अबुल हुनुहुन्छ, उहाँ देउवा पक्षबाट। तपाईँ अहिले महाधिवेशनलाई हेरिराख्नु भएको छ, पुसमा महाधिवेशन कि वैशाखमा? ठ्याक्कै
हाम्रो त अधिवेशनको तालिका आइसकेको छ वैशाखमा।
वैशाखमा महाधिवेशन, पुसमा हुने भनेर महामन्त्रीज्यू लागिरहनु भएको छ।
उहाँहरूले अब अहिले जुन हिसाबले लागिराख्नु भएको छ त्यो चाहिँ नगर्नु पर्थ्यो। त्यो काम चाहिँ उहाँहरूले जुन गरिराख्नु भएको छ त्यो पार्टीको हित विपरीत गरिराख्नु भएको छ।
ओके, काङ्ग्रेस फुट्छ होइन त? अब दुई फ्याक्ट भयो, हामी त्यसरी बुझौँ, देउवा पक्ष र यतातिर महामन्त्री।
काङ्ग्रेस कुनै हालतमा फुट्दैन र महामन्त्रीज्यूहरूले फुट्न पनि दिनुहुन्न।
र यो जुन अहिले खिचडी पाकिरहेको छ नि नेपालमा, कङ्ग्रेसभित्र एकताबद्ध ढङ्गले जानुपर्ने हो जेनजी आन्दोलनपछि, चुक्नु भयो भएन तपाईँहरू?
अहिलेसम्म चुक्या छैन र चुक्ने कुरा आउँदैन। महामन्त्री दुईजनाले अहिले के भन्छ ड्राइभिङको सिटमा बसिराख्नु भएको छ, उहाँहरूले ड्राइभिङ राम्रो गरिराख्नु भएको छ, त्यसकारण उहाँहरूले पार्टी फुट्न दिनुहुन्न।
गगन थापाज्यूले भन्नुभयो म विष पिउँछु, पार्टी फुटाउँदिनँ। त्यसै गरी विश्वप्रकाशले भन्नुभयो म फुट्ने स्थिति भयो भने भित्र बस्दिनँ। के हो यो खास?
खासमा अब उहाँहरूले यो कुरा किन बोल्नुभयो उहाँहरूलाई सोधिदिनु, तर मैले बुझाएअनुसार उहाँहरूले यो कुरा भनेर हाम्रो पार्टीको कार्यकर्ता र नेताहरूसँग इमोसनली एउटा ब्ल्याकमेलिङ जस्तो लाग्यो मलाई, कि उहाँहरू काठमाडौँ आओस् भन्ने हिसाबले उहाँहरूले बोल्न चाहेको हो।
मान्छे रोक्न सकिने स्थिति बन्छ कि बन्दैन शेरबहादुर देउवाज्यू मार्फत?
त्यो उहाँहरूले नै रोक्नुहुन्छ, दुई महामन्त्रीज्यूहरूले नै रोक्नु पनि हुन्छ, उहाँहरूले बोलाएको हो, उहाँहरूले रोक्नुहुन्छ।
दुईजना महामन्त्रीज्यूहरू बाहिरबाट परिचालित भन्नुभयो तपाईँले विभिन्न उसमा पनि, हो साँच्चै हो?
मैले यस्तो कुरा कुनै दिन गरेको छैन र गर्नुपर्ने आवश्यकतै नआओस्।
होइन हो या भनेपछि महामन्त्रीज्यूलाई के सुझाव छ तपाईँलाई तर्फबाट?
मेरो उहाँ आदरणीय नेता हो दुवैजना, मेरो दुवैजना दाइ नै हो, दुवैजना मेरो पार्टीको महामन्त्री, हाम्रो पार्टीको महामन्त्री हो। उहाँहरूसँग मेरो दुई हात जोडेर आग्रह छ, तपाईँहरूले यो विशेष महाधिवेशनको कुराहरूमा नपरेर अहिले देश भीषण परिस्थितिमा छ, त्यो देशलाई कसरी हामीले डोर्याउने, हाम्रो पार्टीले कसरी डोर्याउने, यो देशको सबैभन्दा ठुलो पार्टीको तपाईँ महामन्त्री हुनुहुन्छ, यो देशको सबैभन्दा ठुलो पार्टीमा आबद्ध भएका तपाईँहरू दुईजना महामन्त्रीहरूले देश डोर्याउने र के भन्छ अहिले नेपाली काङ्ग्रेसको जनता, नेपाली काङ्ग्रेससँग भएका आबद्ध भएका जति पनि कार्यकर्ता, नेता, शुभचिन्तक र 3 करोड नेपाली जनताले तपाईँहरूले डोर्याउने बेला हो, यो महाधिवेशन गर्ने बेला होइन भन्न म चाहन्छु।
अन्तिममा छोटो मैले यो महाधिवेशनमा गगन थापा र विश्वप्रकाशले बहुमत पुर्याउन सके, महाधिवेशन सम्पन्न भयो भनेदेखि के हुन्छ?
हजुर, उहाँहरूले यो कामै गर्नुहुन्न, के हुन्छ केही हुँदैन। उहाँहरूले गर्नु नै हुन्न भनेपछि त कामै केही भएन।
हस्, thank you so much है त हजुरलाई।
हस्, हजुरलाई पनि धन्यवाद।